अय्जु कक्षा सुरु यानाबिज्याहुँ।
सेयर भयो है, देख्नुहुन्छ नि होइन? सेयर भइरहेछ है, स्क्रिन सेयर भइरहेछ। त्यसो भए हामी आजको क्लास पनि सुरु गरौँ। 8 क्लासको धम्मपद अट्ठकथा आजको कक्षा पनि हामी सुरु गरौँ। कक्षा सुरु गर्न अगाडि हामी हाम्रा शास्ता हुनुभएका भगवान बुद्धलाई तीन पटक नमस्कार गरौँ। सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
वन्दना भन्ते।
सुखी होस्। हुन्छ, अस्ति हामी यहाँ पुगेको है। चक्खुपाल भन्तेको अतीत कथा होइन, विगतका कथा, कुन चाहिँ कर्मले गर्दाखेरि चाहिँ उहाँ यस जन्ममा अरहत है भए तापनि, हुन भाग्य भए तापनि हुनु पनि भयो। त्यो बखत पनि उहाँको आँखा चाहिँ कसरी अन्ध भएको र त्यो विपाकको कारण चाहिँ के हो, कुन चाहिँ कर्मको कारणले त्यस्तो भएको हो भन्ने विषयमा अस्ति हामीले यहाँ कुरा गऱ्यौँ है। आज त्यसपछिको अनुच्छेद छ, त्यसपछिको। हुन्छ, त्यसो भए हामी सुरु गरौँ बिस्तारै। ल।
कुन चाहिँ? भिक्खवे हो? भिक्खवे तदा मम हो।
हुन्छ, ल, यो
पढ्नु। हस्, म पढौँ भन्ते?
हुन्छ।
भिक्खवे तदा मम पुत्तेन कतकम्मं पच्छतो पच्छतो अनुबन्धि। पापकम्महि नामेतं धुरं वहतो बलिवड्डस्स पदं चक्कं विय अनुगच्छन्तीति। इदं वत्थुं कथयित्वा अनुसन्धिं घटयित्वा पतिट्ठापितमत्तिकं शासनं राजमुद्दाय लच्छन्तो विय धम्मराजा इमं गाथामाह। भनेको के हो?
ल, हुन्छ, यसको पनि हेरौँ अलिकति अनुवाद।
पालीको उच्चारणै, त्यो
यसको अनुवाद नै हेरौँ है। यहाँ मम पुत्तेन है।
अनुवाद। हजुर, कहाँ, मम, भिक्खवे तदा मम पुत्तेन। मेरो छोराले।
भिक्खवे भन्नाले भिक्षुहरू होइन, तदा भनेको त्यस बेला, त्यस बेला भन्नाले
त्यस बेला।
कुन चाहिँ बेला भयो?
यो पहिलाको जन्मको।
पहिला जन्ममा वैद्य भएर होइन बसेको बेलामा। तदा मम, मम भनेको मेरो, पुत्तेन, द्वारा, होइन?
मेरो पुत्तेन, पुत्रले। कतकम्मं, गरेको कर्म।
पुत्रले कतकम्मं गरेको कर्म, पच्छतो पच्छतो पछि पछि अनुबन्धि पन्छ्याउँदै आयो है, पन्छ्याउँदैछ भनेर यहाँ दिएको छ। अनि त्यसपछि पापकम्मंहि नामेतं धुरं वहतो बलिवड्डस्स पदं चक्कं विय अनुगच्छतीति इदं वत्थुं कथयित्वा अनुसन्धिं घटयित्वा पतिट्ठापितमत्तिकं शासनं राजमुद्दाय लञ्छन्तो विय धम्मराजा इमं गाथमाह, गाथं आह। है, के भन्नुभएको त यहाँ यो वाक्यले? पापकम्मंहि नाम, पाप कर्म भनेको, एतं धुरं, यो धुर, वहतो तानिरहेको, बलिवड्डस्स होइन, पदं, बलिवड्डस्स पदं गोरुको खुट्टा अथवा पाउँ, चक्कं विय चक्का झैँ, चक्र झैँ, पाङ्रा झैँ अनुगच्छति इति पन्छ्याउँछन् भनी इदं वत्थुं यो कथावस्तु कथयित्वा भन्नु भएर अनुसन्धिं घटयित्वा सन्दर्भ मिलाउनु भएर पतिट्ठापितमत्थिकं प्रतिस्थापन गर्नको निम्ति, हैन, बुद्ध शासनलाई, शासनं, बुद्ध शासनलाई प्रतिस्थापित गर्नको निम्ति राजमुद्राय लञ्छन्तो विय राजमुद्रा, हैन, ले छाप राखेको जस्तै धम्मराजा, धर्मराजले अथवा भगवान बुद्धले इमं गाथं, यो गाथा आह भन्नुभयो है, आज्ञा गर्नुभयो।
मनोपुब्बङ्गमा धम्मा।
मतलब त्यो पहिलाको यो वर्तमानको कथा र अतीतको कथालाई यो सन्दर्भलाई मिलाउनु भएर चाहिँ त्यहाँनिर उपयुक्त, हैन, मिल्ने देशना चाहिँ उहाँले गर्नुभयो अरे है। यहाँ अर्को एउटा पनि विशेषता के छ त भन्दाखेरि भगवान बुद्धको नाम, भगवान बुद्धलाई हामी धम्मराजा है।
धर्मराजा। हजुर।
हाम्रो शासनमा धम्मराजा भन्यो भने चाहिँ भगवान बुद्धलाई, भगवान बुद्धलाई त्यो इतिपिसो गाथामा त्यहाँ नौवटा नाम छ, त्यो गुण अनुसार अरहं सम्मा सम्बुद्ध, तिनीहरू पनि भगवान बुद्धलाई नै भन्ने नामहरू हो।
भगवान बुद्ध भन्नु।
त्यो बाहेक पनि अरू धेरै नामहरू पाइन्छ हाम्रोमा है। त्यसमध्ये एउटा नाम चाहिँ धम्मराजा। किन धम्मराजा त?
धर्महरूको राजा। धर्म
धर्मचक्र प्रवर्तन, हैन, अथवा यो शासन, धर्मको शासन,
धर्मचक्र चलाउको।
धर्म यो शासन अथवा यो धर्मचक्र चलाउने अथवा यो बुद्ध शासनको मालिक, हजुर, प्रतिपादक हुने हुनाले अथवा शासक भएको हुनाले उहाँलाई चाहिँ धर्मराजा भनेर पनि भनिन्छ।
प्रतिपादक।
ल, त्यसपछि गाथा। यो एकदमै महत्त्वपूर्ण छ यो गाथा है, यो गाथा।
मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पदुट्ठेन भासति वा करोति वा ततो नं दुक्खमन्वेति चक्कं व वहतो पद्दन्ति।
कण्ठ छ जस्तो लाग्यो है।
यो कण्ठ छ।
यो पढेको अवश्य।
ए, पढेको भएर थाहा हुन्छ है, कण्ठ भयो।
नत्र त अब खास यसरी खर्र जाँदैन नि, होइन? फर्स्ट टाइम भएको भए त खर्र जाँदैन थियो। अब
यो गाथा आउँछ।
यो गाथा यस्तो भए तापनि यो गाथाले एकदमै गम्भीर अर्थ बुझाउँछ।
हजुर, त्यो चाहिँ।
है, तपाईँहरूले यहाँतिर तलको यो नेपाली के भन्छ विश्लेषण पनि हेर्नु भइसक्यो होला, पढ्नु भइसकेको होला है। ल, यसको पनि अब हेरौँ न एउटा एउटा यसलाई कसरी व्याख्या गरिएको छ हाम्रोमा है। मनोपुब्बङ्गमा धम्मा, मन अगुवाई हुने स्वभाव धर्म हो है। मनोपुब्बङ्गमा धम्मा, मनोसेट्ठा रे, मन नै श्रेष्ठ हो। मनोमया, मनोमय हो रे, अथवा मनबाट नै सबै चिज बनिएको हो रे है। यानि चे भनेको यदि, चे सचे भन्दाखेरि यदि है, यदि पदुट्ठेन मनसा, प्रदुष्ट मनले, प्रदुष्ट मनद्वारा भासति वा भन्छ वा करोति वा गर्छ भने, हैन, ततो नं दुक्खमन्वेति, ती कारणले त्यसबाट दुःखं अन्वेति, दुःख पन्छ्याउँछ अरे। कसरी त? चक्कं इव वहतो पदं, हैन, गाडा तानिरहेका गोरुको खुट्टाका पछाडि चक्का जस्तै है, चक्का जस्तै उसको पछि पछि चाहिँ के त दुःख पन्छ्याउँछ भनेर चाहिँ सरल अर्थ चाहिँ यो है, सरल अर्थ चाहिँ यो हो। अब यो अर्थलाई चाहिँ यहाँनिर चाहिँ धम्मपद अट्ठकथामा चाहिँ व्याख्या बुझ्दाखेरि मात्र हामीलाई यो ठाउँ बुझ्न सक्छौँ। ल, अब यसको पनि हेरौँ है। ल, यो तलको छेद।
भन्ते, म पढौँ।
भन्ते।
पढ्नुहुन्छ?
भन्ते, म पढौँ?
हुन्छ।
वन्दना भन्ते। तत्थ मनोति कामावचर कुसलादि भेदं सब्बम्पि चतुर्भूमिकचित्तं इमस्मिं पन पदे तदा तस्स व्यजस्स उपन्नचित्तवसेन नियमीयमानं वत्थापियमानं परिच्छिजजीयमानं दोमनस्ससहगतं पटिघसम्पयुक्तचित्तमेव लभन्ति। पुब्बमातिथेन पठमगामिना हुत्वा समन्नागता धम्माति गुणदेशनापरियत्ति निस्सत्तनिज्जीववसेन चत्तारो धम्मा नाम तेस्सु।
ल भयो। ल, हुन्छ, यो तपाईँहरूले अभिधर्म क्लास पनि छ है?
हजुर।
7 क्लासदेखि पढ्नुहुन्छ, होइन?
हजुर।
चित्त परिच्छेद सक्यो होला। चित्त पढ्नुभयो, चित्त चैतसिक पनि कहाँसम्म पुग्नुभयो?
चित्त चैतसिक 7 मा पढेको भन्ते।
ल, चित्त र चैतसिक पढ्नु भएको छ भने यो बुझ्न गाह्रो हुँदैन है।
हजुर।
अब यो अभिधर्मको ज्ञान छ भने, सामान्य ज्ञान छ भने चाहिँ यहाँ बुझ्न चाहिँ सजिलो हुन्छ है। ल, हुन्छ, अब हेरौँ यहाँ के भनेको छ त भन्दाखेरि, तत्थ भनेको त्यहाँ रे, त्यहाँ भनेको कहाँ भने त? कसले भन्न सक्छ?
तत्थ मनोति, त्यहाँ मन।
ल, त्यहाँ भनेको कहाँ त?
वस्तुमा।
कुशलादिमा।
हजुर?
कामावचरको कुशलादि आदि काममा त्यहाँ भनेको।
यो तत्थ भन्ने शब्दले त्यो बुझाउँछ हो, कामावचर के के बुझाउँछ हो। यो शब्द फर्स्ट गाथा भएको हुनाले है, यो अरू सबै गाथामा पनि त्यसरी तत्थ तत्थ भनेर आउँछ। त्यसकारण चाहिँ यो तत्थ भन्नलाई चाहिँ मैले अलिक जोड दिएँ है। किनकि हरेक यो के भन्छ कथावस्तुपछि होइन, तपाईँहरूले यसो गाथा पाउँछ नि, गाथा पाउने बित्तिकै फर्स्ट त्यो शब्द नै के पाउनुहुन्छ त, तत्थ भनेर पाउनुहुन्छ है। त्यसकारण मैले यहाँ जोड दिइरहेको। यहाँ तत्थ भन्नाले त्यहाँ रे अर्थ, कहाँ भनेको त, त्यहाँ भनेको कुनलाई बुझाउनु, केलाई बुझायो?
चित्तमा।
चित्तमा?
मनलाई।
होइन।
हजुर, मनलाई पनि होइन, तत्थ मनोति। त्यहाँ मन भनेको।
केलाई त? केलाई जस्तो लाग्छ? ल, यो सबैले राम्रो तत्थ त्यहाँ भनेको चाहिँ केलाई त भन्दाखेरि यो गाथालाई भनेको।
ए, हजुर, सरी।
है, ल। त्यहाँ गाथामा भन्न खोजेको है, यो गाथामा।
यो गाथामा।
यो गाथामा मनो भन्ने शब्द आएछ नि है, फर्स्टमै। त्यो मनो शब्द भनेको भनेर मनोति भनेर। यो गाथामा अथवा यो गाथामा भनेको त्यहाँ भनेको, अब यो गाथा त माथि गयो, गाथामा भन्नु खोजेको है। त्यहाँ भनेको चाहिँ सूत्रहरूमा, अभिधर्ममा, विनयमा तपाईँहरूले यसरी पालि पढ्नु हुँदाखेरि कुनै गाथाको त्यहाँ व्याख्या भइरहेको छ अथवा कुनै शब्दको त्यसरी व्याख्या भएको छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ के त यो तत्थ भन्ने शब्द चाहिँ प्रयोग भएको हुन्छ है। तत्थ भन्ने शब्दले चाहिँ के बुझाउँछ त यो सन्दर्भमा? यो गाथा भनेर बुझाउँछ। यो गाथामा चाहिँ के त मनोति, मन भन्ने शब्द आएछ है। यो मन भन्ने शब्द भनेको चाहिँ के हो त? कामावचर कुशलादि भेदं सब्बम्पि चतुर्भूमिक चित्तं रे। ल, भन्नाले मन भन्ने शब्दले के बुझाउँछ त यो मनो भन्ने शब्दले? कामावचर कुशल आदि भेदं सब्बम्पि चतुर्भूमिक चित्तं रे। के भनेको त?
कुशलादि भेद अनुसार चार भूमिगत।
ल, अब अभिधर्म पढेको छ भने अब खर्र हुन सकिन्छ है। ल, त्यो चित्त कति प्रकारको अर त्यो
छोटकरीमा 89, लौमा 101।
21 वटा।
के भन्छ? भूमिको रूपमा याद छ, ल।
भूमिको रूपमा चित्त,
चित्त कतिवटा छ भनेर पढ्नुभयो?
100।
ल, चित्त कतिवटा छ भनेर पढ्नुभयो?
89।
121।
कतिवटा? 89 वटा छ है। अब त्यो 89 चित्तलाई चाहिँ, हैन, विभिन्न प्रकारले विभाजन गरिएको छ नि है, भूमिको रूपमा,
चारवटा प्रकारले विभाजन गरेको।
जातिको रूपमा, हामीले
रूप।
रूप।
है। ल, भूमि कति प्रकार रे?
11 प्रकारको भूमि।
हो, 11 के के हो र 11 प्रकार?
त्यो नरक, तिर्यक न त्यस्तो।
त्यो लोक हो, होइन?
ल, भूमि भन्नाले
काम भूमिमा चाहिँ नि 11 वटा भनेको।
हजुर, काम भूमिमा 11 वटा है। नरक, तिर्यक, यो प्रेतहरू पर्ने काम भूमि अन्तर्गत।
अन्तर्गत, हजुर।
सामान्य कामावचर,
रूपावचर,
अरूपावचर, लोकोत्तर भूमि भनेर चार प्रकारको भूमि है।
भूमिको भेदमा चार प्रकारले चित्त बयान गरेको छ।
भूमिको अनुसार चाहिँ हामीले त्यो चित्त पढ्दा, अध्ययन गर्दाखेरि चाहिँ त्यो अनुसार चाहिँ पढ्छौँ है लाइन। अनि त्यसपछि अर्को पनि छ, वर्गको जातिको हिसाबले, चित्तलाई जातिको हिसाबले।
कुशल, अकुशल, अव्याकृत, त्यस्तो।
कुशल, अकुशल,
अव्याकृत।
अव्याकृत पनि हुन त भन्नु मिल्छ, तर अझै स्पेसिफिक गरेर भन्नु त।
अहेतुक त्यस्तो पनि हो।
होइन।
होइन?
यो कतिवटा, 89 वटा चित्तलाई
क्रिया चित्त, क्रिया चित्त, होइन, त्यस्तो छ।
हो। ल, यहाँ भन्न खोजेको चाहिँ चार जाति है, जाति वर्ग, होइन, चार प्रकारको, के अरे, कुशल छ, अकुशल छ, विपाक छ, अनि क्रिया।
क्रिया छ।
होइन, यो 89 चित्त चाहिँ यस आकारले पनि विभाजन गर्न सकिन्छ है।
कुशल, कुशल।
खोजेको के हो त? कामावचर कुशल आदि, होइन, अथवा कुशल भेद अनुसार, होइन, सब्बम्पि चतुर्भूमिक चित्तं, सबै चार भूमिगत अथवा कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर भनेर भनेको। मतलब त्यो चित्त 89 वटा चित्त नै भनेको है। यहाँ मनो भनेको अर्थ के हो त? त्यो 89 चित्तवटा सबै चित्त भनेको हो है। 89 वटै चित्तलाई लिएको, संक्षिप्तमा 89, विस्तारमा 121 वटा चित्त नै, होइन, त्यसलाई लिएको। त्यसपछि के भन्छ त? इमस्मिं पन पदे, इमस्मिं पन पदे, इमस्मिं पन पदे भन्नाले चाहिँ यो मनो भन्ने पदमा अथवा यो शब्दमा चाहिँ है, यो शब्दले चाहिँ तदा तस्स, तदा बेला तस्स वेज्जस्स, त्यो वैद्यमा।
भन्ते, के यो राम्रोसँग सुनिएन, क्यार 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 आइरहेछ।
हो, त्यसै माइकहरू नबोल्नेहरूको माइक अफ गर्नु है। हजुर।
ल, मेरो पनि अफ गर्नु।
ल है, यो त्यसपछि के भनेको त? इमस्मिं पन पदे, यो पदमा यो मनो भन्ने अथवा अझै यता हुन त यसलाई चाहिँ के त अघि सबै चित्त होइन, कामावचर, कुशल, अकुशल, विपाक, क्रिया भेदयुक्त सबै चातुर्भूमिक अथवा कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर चित्तहरूलाई नै यो मनो भन्ने शब्दले बुझाउँछ।
तर यो विशेष सन्दर्भमा, यो कथामा, चक्खुपाल भन्तेको सन्दर्भ यो कथामा इमस्मिं पन पदे, यो पदले चाहिँ, यो शब्दले चाहिँ तदा त्यस बेला तस्स वेज्जस्स त्यो वैद्यको, हैन, उत्पन्न चित्तवशेन अथवा त्यो वैद्यमा अथवा त्यो वैद्यको उत्पन्न भएको चित्त अनुसार, हैन, के छ, नियमीयमानं व्यवस्थापीयमानं परिच्छिज्जीयमानं है, नियमित उत्पन्न भएको अनुसार, हैन, उसको मनमा उत्पन्न भएको नियमित, त्यस्तै गरेर व्यवस्थापित अथवा विश्लेषण र परिच्छिज्जीयमानं विभाजित गर्दा है, मतलब यो 89 वटा चित्तमध्ये उसको चित्तमा, हैन, उसले जब त्यो के भन्छ, त्यो अन्धो पार्यो नि, हैन, त्यो दासी, त्यो स्त्रीलाई अन्धो पार्नलाई औषधि दियो नि, त्यो औषधि दिँदाखेरि उसको मनमा त्यो 89 चित्तवटा मध्ये कुन चाहिँ चित्तलाई विश्लेषण विभाजन गरेर हेर्दा सहगतं पटिघ सम्पयुत्त चित्तमेव लभति रे है। के त? दोमनस्य सहगत प्रतिघ सम्प्रयुक्त चित्त नै लभति, पाएको छ अथवा उपलब्ध हुन्छ अरे। मतलब त्यतिखेर है, त्यतिखेर मतलब त्यो वैद्यको मनमा उत्पन्न भएको चित्त चाहिँ यो चित्त हो भनेर भन्नुहुन्छ यो 89 वटा चित्त मध्ये। त्यसपछि पुब्बङ्गमा भन्नाले चाहिँ अब यो मनो त भयो, पुब्बङ्गमा भन्नाले चाहिँ के त? पुब्बङ्गमाति तेन पठमगामिना हुत्वा समन्नागता। के त? अगुवाई हुनु भनेको चाहिँ, पुब्बङ्गमा भनेको चाहिँ के त? तेन, हैन, ती, तेन भन्नाले त्यो चित्तसँग, यो दोमनस सहगत पटिघ सम्पयुक्त चित्तसँग पठमगामिना हुत्वा, हैन, अथवा यहाँनिर तेन भन्नाले चाहिँ तेन पठमगामिना हुत्वा यहाँ पुब्बङ्गमाति भन्नाले अगुवाई हुने भनेको तेन पठमगामिना हुत्वा समन्नागता, मतलब यहाँनिर चित्त भनेको, हैन, एक्लै उत्पन्न हुन सक्दैन, त्योसँग जहिले पनि हुनुपर्ने के हो त? वेदना, संज्ञा, संस्कार पनि हुन्छ है। त्यसकारण ती तीनवटा भन्दा के त? पठमगामिना हुत्वा, प्रथमगामी भएर अथवा अगाडि, हैन, मूल मुख्य भएर चाहिँ त समन्नागता भनेर हुने हो, प्रथमगामी हुने हो भनेर भनिएको। त्यसपछि धम्मा भन्नाले चाहिँ के हो त? धम्माति गुण देशना परियत्ति निस्सत्त निर्जीव वसेन चत्तारो धम्मा नाम। यो लाइन चाहिँ राम्रो याद गर्नु। धम्म शब्दको अर्थ हामीले, हैन, धम्म भनेको अर्थ के हो भनेर कसैले सोध्यो कि धम्म, धर्म भन्यो सक्यो, हैन?
धर्म भनेको स्वभाव धर्म हो भन्थे।
यहाँ स्वभाव धर्मलाई मात्रै होइन, यहाँ हेर्नु, यहाँ कस्तो राम्रोसँगले त्यो धर्मको अर्थ बुझाएको छ, हैन? धम्म भन्ने शब्दको त्यो कन्टेक्स्ट अनुसार त्यसको अर्थ फरक हुन्छ।
हजुर।
कुनै कुनै यहाँ हेर्नु, यो गुण भन्ने अर्थ पनि दिन्छ कहिले कहिले, हैन? अनि कहिले कहिले देशना भन्ने अर्थ पनि दिन्छ, कहिले कहिले परियत्ति भन्ने अर्थ दिन्छ, कहिले कहिले निस्सत्त निर्जीव भन्ने अर्थ दिन्छ, निर्जीव भन्ने अर्थ। यो चारवटा अर्थमा चाहिँ यो धम्म भन्ने शब्द चाहिँ को प्रयोग हुन्छ है। ल, धर्म भनेको के रे त? गुण, हैन? गुण, देशना, देशना, उपदेशहरू भयो, देशना, धर्म देशना भन्छौँ नि, हैन?
परियत्ति, हजुर।
अनि त्यस्तै गरेर परियत्ति, परियत्ति शिक्षा भयो यो। अनि निस्सत्त निर्जीव, निस्सत्व र निर्जीव, सत्व नभएको, जीव नभएको भनेको है, हैन?
भनेको?
निस्सत्त निर्जीव, यो शब्द चाहिँ राम्ररी थाहा पाइराख्नु, यो निस्सत्त निर्जीव भन्ने शब्द है। है, त्यो अनात्म लक्षण बोध गर्नको लागि, विदर्शना गर्नको लागि, हैन, चाहिने शब्द चाहिँ के हो त? यो निस्सत्त निर्जीव। त्यसकारण चाहिँ यसलाई चाहिँ राम्ररी यो शब्दलाई ख्याल गर्नु है।
भन्ते, सत्त्व नभएको भनेको हो यो, निस्सत्त्व भनेको?
निस्सत्त भनेको चाहिँ सत्त्व नभएको। हामीले त अब के सोचिरहेछौँ त, हामी त सत्त्व सत्त्व भनेर सोचिरहेछौँ नि है। होइन है, सत्त भनेको सत्त्व भयो, प्राणी भयो, निस्सत्त भनेको प्राणी नभएको, सत्त्व नभएको भनेको। अनि निर्जीव भनेको जीव नभएको, निर्जीव भनेको है। निस्सत्त निर्जीव वसेन अनुसार चाहिँ, भेद अनुसार चाहिँ चत्तारो धम्मा नाम, चार प्रकारका स्वभाव धर्म छन् रे है। अनि त्यसपछि तेषु, तेषु भन्नाले
त्यो।
तिनीहरू मध्ये, के के मध्ये त यो गुण, देशना, परियत्ति र निस्सत्त निर्जीव मध्ये चारवटा, हैन? ती मध्ये, यी चारवटा मध्ये अब आउँछ, नहि धम्मो अधम्मो च उभो समविपाकिनो अधम्मो निरयं नेति धम्मो पापेति सुगतिं भनेर है। के भनेको त यहाँनिर यो गाथामा धम्म भन्ने शब्द आएको छ कि छैन?
छ।
छ है।
हजुर।
ल, यहाँ धम्म भन्ने शब्द कतिवटा आएको छ नि, धम्म अधम्म भन्ने शब्द आएको छ है। ल, यहाँ पहिला अर्थ नै हेरौँ न। नहि धम्मो अधम्मो च, धम्मो अधम्मो च, धम्मो च अधम्मो च, धर्म र अधर्म, उभो समविपाकिनो न, दुवै समान फल विपाक दिने हुँदैन। तपाईंहरूको किताबमा अलिकति फरकले लेखेको होला, त्यहाँ मिलेको छैन जस्तो मलाई लागेको थियो, मैले यहाँ बनाएको छु है। धर्म र अधर्म दुवै समान फल विपाक दिने हुँदैन, दुवैले समान फल अथवा विपाक दिने हुँदैन। धर्मले राम्रो विपाक दिन्छ, अधर्मले नराम्रो विपाक दिन्छ नि, होइन?
फल विपाक दिँदैन।
यसमा दिने हो भनेर राखेको छ।
कस्तो विपाक दिन्छ त? ती सुगतिं, हैन? धर्मले चाहिँ स्वर्गमा पुर्‍याउँछ अरे। अब यो गाथाको सन्दर्भमा हामी धर्म, धर्म भन्ने यहाँ आइरहेछ नि है। यहाँ धर्म शब्दको अर्थ के हो त? यहाँ यो चारवटा गुण, देशना, परियत्ति र निस्सत्त निर्जीवमा अयं गुणधम्मो नाम रे। यो गाथामा धम्म भन्ने शब्दले चाहिँ के बुझाउँछ त? गुण। गुणलाई बुझाउँछ है। मतलब राम्रो गुणले चाहिँ के गर्ने भयो त? राम्रो गुण र नराम्रो गुण भनेर हुन्छ, हैन? हामीले त्यो दान दिँदाखेरि, शील गर्दा, पालन गर्दाखेरि, भावना गर्दाखेरि, हैन, हामीमा विकास हुने के हो? त्यो गुण। प्राणी हिंसा इत्यादि गर्दाखेरि अगुण है। यो धर्मको एउटा अर्थ चाहिँ के हो त? यो गुण अर्थ हो भनेर चाहिँ यहाँ यो कन्टेक्स्टमा चाहिँ अर्थ के हो त? धम्मको अर्थ गुण हो रे है। एउटा अर्थ गुण भयो, धर्मको एउटा अर्थ गुण भयो। अनि अर्को देखाउँछ, धम्मं वो भिक्खवे देसिस्सामि आदि कल्याणन्ति। अब यस्तो पाठहरू चाहिँ ठाउँ ठाउँमा हुन्छ है। यो चाहिँ अब त्रिपिटकमा सूत्रहरूमा राखिएको पाठहरू हो। यहाँनिर यस्तो छ नि, यो इन्भर्टेड कमाभित्र राखेको, यो नहि धम्मो, यो गाथा पनि यो सूत्रहरूमा भएको के त गाथा हो। अनि धम्मं वो भिक्खवे देसिस्सामि आदि कल्याणं इति अयं धम्मदेशना, अयं देशना धम्मो नाम। अब यहाँ पनि के त, यो पाठमा पनि अथवा धम्मं वो भिक्खवे देसिस्सामि आदि कल्याणंमा चाहिँ के छ त? धम्म भन्ने शब्द छ, धम्मं भन्ने शब्द छ। यो धम्मं भन्ने शब्दले चाहिँ के अर्थ दिन्छ त यो कन्टेक्स्टमा? देशना भन्ने अर्थ दिन्छ है। भिक्षुहरू धर्म आदि कल्याण, हैन, आदि कल्याण भएको धर्म देशना अथवा देशना गर्दैछु, उपदेश देशना गर्दैछु भन्ने अर्थमा चाहिँ यहाँ देशना धर्म हो रे। अनि त्यसपछि अर्को छ, इध पन भिक्खवे एकच्चे कुलपुत्ता धम्मं परियापुणन्ति सुत्तं गेय्यन्ति अयं परियत्ति धम्मो नाम है। इध पन भिक्खवे, भिक्खवे भिक्षुहरू, एकच्चे, इध यहाँ, एकच्चे कुलपुत्ता केही अथवा कुनै कुलपुत्रहरूले धम्मं परियापुणन्ति धर्म सिक्छन् रे। धर्म सिक्छन् रे। यहाँ धर्म शिक्षण भनेको के हो त?
शिक्षण गेय आदि। यो अयं हैन, यहाँनिर यो धर्मको अर्थ चाहिँ के हो त? परियति धर्म हो रे है। अनि अर्को अर्थ चाहिँ के छ त? तस्मिन् खो पन समये धम्मा होन्ति, खन्धा होन्ति। के छ त? त्यस समयमा धम्मा होन्ति, धर्म हुन्छन् रे। खन्धा होन्ति, स्कन्धहरू हुन्छन् रे। अयं यो अथवा यो ठाउँमा निस्सत्त धम्मो निस्सत्व धर्म हो। अपि एसो एव, त्यस्तै गरेर निर्जीव धर्म पनि हो रे यो धर्मको अर्थ चाहिँ है। अब एउटा यसरी हेर्नु त, यो चारवटा कन्टेक्स्टको उदाहरण यहाँ प्रस्तुत गर्नुभएको छ है। यो गाथा छ, नहि धम्मो अधम्मो च उभो समविपाकिनो भनेर। यहाँनिर चाहिँ धर्म अधर्मको अर्थ के त? गुण र अगुण हैन, सद्गुण र अगुण। अनि यहाँनिर धम्मं वो भिक्खवे देसिस्सामि आदि कल्याणं भन्ने ठाउँमा यो धम्मं भनेको अर्थ के हो त? देशना हो है। त्यस्तै गरेर इध पन भिक्खवे एकच्चे कुलपुत्ता धम्मं परियापुनन्ति सुत्तं गेयं भन्ने ठाउँमा यहाँ धम्मं परियापुनन्ति भन्ने ठाउँमा यो धर्मको अर्थ के त? परियत्ति धर्म हो, अध्ययन गर्ने धर्म हो। अनि तस्मिन् खो पन समये धम्मा होन्ति खन्धा होन्ति भन्ने ठाउँमा यो धम्माको अर्थ के त? निस्सत्व निर्जीव धर्म हो है। सत्व नभएको, प्राणी नभएको, जीव नभएको धर्म है। ल, अनि तेसु इमस्मिन् ठाने, यहाँ भन्नु खोजेको के त? अब यहाँनिर धम्मा भन्ने अर्थ आयो नि, खोइ यहाँनिर धम्मा भन्ने शब्द छ नि है, यो धम्मा भन्ने शब्दको अर्थ के भयो त? के आयो त? धम्मा यहाँ तेसु इमस्मिन् ठाने, तिन यो चारवटा, तेसु भनेको यिनीहरू चारवटा मध्ये हैन, यो के त? गुण, देशना, परियत्ति, निस्सत्त, निर्जीव, यो चारवटा मध्ये इमस्मिन् ठाने यो ठाउँमा चाहिँ है, यो गाथामा चाहिँ के त कुन चाहिँ अर्थ लिनुपर्छ त हामीले यो चारवटा मध्ये? गुण पनि होइन, देशना पनि होइन, परियत्ति पनि होइन, लिनुपर्ने अर्थ चाहिँ निस्सत्व निर्जीव, निस्सत्व निर्जीव अर्थ चाहिँ पर्छ रे। यहाँको अभिप्राय जीव अर्थ हो भनेर चाहिँ यहाँ भन्यो। खन्धा, वेदना खन्धो, संज्ञा खन्धो, संस्कार खन्धो है। अब यो निस्सत्व निर्जीव हामीले परमार्थ पढेका छौँ नि होइन, अभिधर्ममा चित्त चैतसिक रूप निर्वाण भन्यौँ नि होइन, यो सबै के हो त? निस्सत्व निर्जीव हो है। अब यहाँनिर चाहिँ सो भनेकोले, सो भनेको त्यो अर्थ अनुसार होइन, सो भनेको त्यो, त्यो भनेको यो धर्म, यो धर्म चाहिँ अर्थतो अर्थको रूपमा अर्थ अनुसार चाहिँ तयो अरूपिनो खन्धा, तीन अरूपी हुन् रे। तीन अरूपिनो, रूप र अरूपी धर्म भनेर रूप एउटा, अरूपी भन्ना संज्ञा संस्कार विज्ञान होइन। अनि यो तयो अरूपिनो खन्धा भन्नाले धर्म के के त? वेदना स्कन्ध, संज्ञा स्कन्ध र संस्कार स्कन्ध। एते हि मनोपुब्बङ्गमो एते सन्ति मनोपुब्बङ्गमा नाम होइन। यो यहाँ अब यी स्कन्धहरूमध्ये है, एते हि यी स्कन्धहरू होइन, मनोपुब्बङ्गमो एतेसं, त्यो स्कन्धहरू भन्दा अगाडि चाहिँ के त मनोपुब्बङ्गमो, मन चाहिँ प्रथमगामी अथवा अगुवाई हुने भएको हुनाले चाहिँ मनलाई चाहिँ के भन्छ त मनोपुब्बङ्गमा भनेर भनिएको हो रे, अथवा मन नै अगुवाई हो भनेर भनिएको रे है। बुझ्नुभयो? है, मतलब अब यहाँनिर भन्न खोजेको के त, यो धम्मको अर्थ चाहिँ हामी यहाँ के लिनु पर्यो त, गुण पनि होइन, देशना पनि होइन, परियत्ति पनि होइन, निस्सत्व निर्जीव अर्थ लिनु पर्यो हैन। निस्सत्व निर्जीव अर्थमा पनि के त के के लिनु पर्यो त, तीन स्कन्ध मात्र लिनु पर्यो, अरूपी स्कन्ध तीन हैन। रूपी स्कन्ध एउटा छ, अरूपी स्कन्ध चारवटा छ नि है। त्यसमध्ये अरूपी स्कन्ध चारवटा मध्ये यहाँ लिनुपर्ने के के त, वेदना, संज्ञा, संस्कार स्कन्ध भनेर लिनु पर्यो। अथवा मनो भनेको अब के भयो त, विज्ञान भयो हैन, चित्त भयो। धम्मा भन्नाले के त, वेदना, संज्ञा, संखार भएन भयो हैन। अनि यो चारैवटा, यो मन उत्पन्न हुँदाखेरि यो वेदना, संज्ञा, संखार पनि अनिवार्य उत्पन्न हुन्छ नै नि है। मन यो चारवटा, तीनवटा बिना मन अथवा विज्ञान उठे, वेदना, संज्ञा, संखार पनि त्यही क्षणमा उत्पन्न हुनु पर्यो है। तिनीहरू बाहेक यो मन पनि उत्पन्न हुन सकिँदैन। तर के त, यो तीनवटा स्कन्ध भन्दा पनि प्रथमगामी चाहिँ के त, अझ मुख्य चाहिँ मनलाई भनिएको हुनाले चाहिँ मनलाई चाहिँ मन अगुवाई हो भनेर चाहिँ भनिएको छ है। अब यहाँ ल, यहाँ अब कसैले पढ्नुहुन्छ? सुन्नुहुन्छ नि है?
सुन्छ।
ल, यो छेद पनि।
भन्ते पढौँ।
हुन्छ।
कथं पनेतेहि सद्धिं एकवत्थुको एकारम्मणो अपुब्बं अचरिमं एकक्खणे uppajjamāno manopubbamo nāma होतीति uppādapaccayaṭṭhena यथा हि बहुसु एकतो गामघातादीनि कम्मानि करोन्तेसु को एतेसं पुब्बम्मति वुत्तेय नेसं पच्चयो होति। यं निस्सायते तं कम्मं करोन्ति सो दत्तो वा मित्तो वा तेसं पुब्बम्मोति वुच्चति। एवं सम्पदमिदं वेदितब्बं इति उप्पादपच्चयत्थेन मनोपुब्बमो एतेसन्ति मनोपुब्बमा।
यो पुब्बङ्गमा है, पुब्बङ्गमो, पुब्बङ्गमा है, उच्चारण चाहिँ हुन्छ। ल, अब यहाँ हेरौँ है। कथं पनेतेहि सद्धिं एकवत्थुको एकारम्मणो अपुब्बं अचरिमं एकक्खणे uppajjamāno manopubbangamo नाम होतीति। ल, यहाँ कथं पन एतेहि सद्धिं, हैन, यी सँगै सँग एकवत्थुको हैन, एउटै आधार, एउटै वस्तु, एक आरम्मणो, एउटै आलम्बन भएको, अपुब्बं अघि पनि नभएको, अचरिमं पछि पनि नभएको, एकक्षणे एकै क्षणमा उप्पज्जमानो, हैन, उत्पन्न हुने मनो पुब्बङ्ग, उप्पज्जमानो मनो उत्पन्न हुने मन, पुब्बङ्गमो पुब्बङ्गम नाम होति कथं भनेर चाहिँ सोधिएको छ। कसरी चाहिँ एकैचोटि एउटै क्षणमा, हैन, एउटै आधार लिएर, एउटै आलम्बन लिएर, अघि पनि होइन पछि पनि होइन, एकै क्षणमा उत्पन्न हुने मनलाई, हैन, वेदना संज्ञा संस्कारसँग उत्पन्न हुने मनलाई किन चाहिँ पुब्बङ्गम, के कारणले पुब्बङ्गम भनिएको हो त भनेर चाहिँ सोधिएको, पूर्वगामी हुन्छ त। एन्सर, छोटो एन्सर, उत्पाद पच्चयट्ठेन रे, उत्पत्तिको प्रत्यय छ रे है। हुन त यो उत्पन्न हुँदाखेरि वेदना संज्ञा, तपाईँले यहाँ अभिधर्ममा पनि पढ्नु भइसक्यो होला है, वेदना संज्ञा संस्कार बिना विज्ञान अथवा मन चाहिँ उत्पन्न हुँदैन। त्यो सँगै उत्पन्न भए तापनि किन चाहिँ मनलाई चाहिँ, हैन, पूर्व अगुवाई भनेको त अथवा पूर्वगामी भनेको त भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। अनि त्यसको उत्तर के त? उप्पाद पच्चयट्ठेन, उत्पत्तिको प्रत्यय अनुसार रे हुन्छ रे। अब यहाँ एउटा उपमा पनि दिएको छ, उदाहरण। यथा हि बहूसु एकतो गामघातादीनि कम्मानि करोन्तेसु यो नेसं पच्चयो होति, सो दत्तो वा मित्तो वा तेसं पुब्बङ्गमोति वुच्चति, एवं सम्पदमिदं वेदितब्बं। लामो छ वाक्य। यथा हि जसरी है, जसरी बहूसु बहूसु एकतो गामघातादीनि कम्मानि, हैन, धेरै जनाले, हैन, एकतो मिलेर अथवा एकैसाथ गामघातादीनि कम्मानि, गाउँ आदि घात कर्म रे, हैन, गाउँ घात कर्म आदि गर्ने करोन्तेसु गर्ने अवस्थामा को एतेसं पुब्बङ्गमो, अच्छा, यिनीहरूको पूर्वगामी अथवा मुखिया चाहिँ, अगुवा चाहिँ को हो भनेर वुत्ते सोधिँदा, भन्दा, हैन, सोद्धा, यो नेसं पच्चयो होति, जो तिनीहरूका कारणले प्रत्यय हुन्छ, मुखिया हुन्छ, हैन, यं निस्साय, जसको आधारले, जसको कारणले, निश्चयले, ते तं कम्मं करोन्ति, उनीहरूले त्यो कर्म गर्छन्, गर्दैछन्। सो दत्तो वा मित्तो वा, ऊ दत्त, त्यो दत्त भन्ने वा मित्त भन्ने होस्, तेसं तिनीहरूको पुब्बङ्गमोति वुच्चति, पूर्वगामी भनी भन्दछन्। एवं सम्पदमिदं वेदितब्बं, यसरी नै यसलाई मिलाएर, हैन, जान्नु पर्दछ। अब छोटकरीमा बुझाउन तपाईँहरूलाई भन्नुपर्दाखेरि कुनै एउटा, हैन, ग्रुपले, समूहले चाहिँ अब गाउँमा, हैन, आतंक मचाउने अथवा विनाश गर्ने काम गर्छ भने है, गाउँमा कोही एउटा समूह मिलेर, चोरहरूको समूह मिलेर के भन्छ, नराम्रो काम गर्छ, घात गर्ने काम, हैन, बिगार्ने काम गर्छ भने कसैले त्यो समूहलाई गएर सोध्न जान्छ, तिमीहरूको चाहिँ मुखिया अथवा पूर्वगामी चाहिँ को, तिमीहरूको अगुवा, हैन, मुखिया चाहिँ को हो भनेर सोद्धाखेरि त्यो गाउँलाई त्यो के भन्छ, घात गर्ने जुन प्रक्रियाको, जुन यो कर्मको के भन्छ, कारण जो बनेको छ, अब सायद ऊ भन्न सक्ला, अब यहाँ उदाहरण दिएको अनुसार चाहिँ दत्त वा मित्त, हैन, कोही नाम हुन सकिन्छ नि त, हैन, उहाँहरू नै चाहिँ के हो त? त्यो समूहको चाहिँ पुब्बङ्गम भनेर चाहिँ के भन्छ, पूर्वगामी भनेर चाहिँ भनिएको छ है। यसरी नै यसलाई चाहिँ जान्नुपर्दछ भनेर चाहिँ भनेको छ। अब हाम्रो सामान्य उदाहरण लिँदाखेरि हाम्रो यो यही क्लासमा भनौँ न, होइन, यो क्लासमा चाहिँ अब के छ, यो पनि एउटा यो क्लास नि कसरी चलिरहेको छ त भनेर कसैले सोध्नुभयो भने, अब यहाँ पनि के त भन्तेहरूले पढाउनुहुन्छ, गुरुमाले पढाउनुहुन्छ अनि होइन। तर अब यो परियत्ति क्लास चलिरहेकोमा चाहिँ होइन, कसलाई चाहिँ भन्नुहुन्छ? हुन त यो क्लास चल्नको लागि त के भन्छ, पढाउनेहरू पनि हुनु पर्यो, पढ्नेहरू पनि हुनु पर्यो। तर कसैले तपाईँहरूलाई सोध्नुभयो भने होइन, यो सञ्चालन भएको क्लासको होइन मुखिया चाहिँ, अगुवा चाहिँ को हो भनेर सोध्नुभयो भने चाहिँ को भन्नुहुन्छ? त्यस्तै।
Controller sir.
Controller sir. ल, उहाँ नै होइन, उहाँको कारणले गर्दाखेरि चाहिँ यो क्लास सबै हुँदैछ नि होइन, प्रत्येक उहाँ चाहिँ प्रत्येक मुख्य प्रत्येक है। त्यस्तै गरेर चाहिँ के हो त, यो वेदना, संज्ञा, सङ्खार र विज्ञानमा पनि के त मुख्य प्रत्यय चाहिँ कारण चाहिँ को भयो त? विज्ञान अथवा मन भएको हुनाले चाहिँ एउटै अवस्थामा उत्पन्न भए तापनि, एउटै अवस्थामा काम गरे तापनि, एउटै आधार लिएर उत्पन्न भए तापनि, एउटै आलम्बन लिएर उत्पन्न भए तापनि होइन, अघि पछि नभइकन एकै क्षणमा उत्पन्न भए तापनि मनलाई चाहिँ पूर्वगामी अथवा अगुवा हो भनेर चाहिँ भनिएको है। इति उप्पादपच्चयट्ठेन मनोपुब्बङ्गमो एते सन्ति मनोपुब्बङ्गमा अरे। यसरी चाहिँ उप्पादपच्चयट्ठेन उत्पत्तिको प्रत्यय अनुसार मनो मन पुब्बङ्गमो पूर्वगामी भई एते सन्ति मनोपुब्बङ्गमा तीमध्ये, तीमध्ये भन्नाले वेदना संज्ञा सङ्खार मध्ये चाहिँ के त मनोपुब्बङ्गमा अगुवाई भनिएको हो है। ल हुन्छ, त्यसपछि अर्को न हि ते मने अनुपज्जन्ते उप्पज्जितुं। पढ्नुहुन्छ यो?
भन्ते, म ट्राई गरौँ।
हुन्छ।
न हि ते पने अनुप्पज्जन्ते उप्पज्जितुं सक्कोन्ति। मनो पन एकच्चेसु चेतसिकेसु अनप्पज्जन्तेसुपि उप्पज्जति येव अधिपतिवसेन पन मनोसेट्ठो एते सन्ति मनोसेट्ठो। यथा हि चोरादीनं चोरजेट्ठकादयो अधिपतिनो सेट्ठा तथा तेसम्पि मनो अधिपति मनोवसेट्ठा। यथा पन दारु आदीहि निप्फन्नानि तानीमानि भण्डानि दारुमयादीनि नाम होन्ति। तथा तेपि मनतो निप्फन्नता मनोमया नाम।
हुन्छ। हेरौँ, न हि ते कोन्ति, होइन, ते भन्नाले ती है, वेदना संज्ञा सङ्खार। मने अनुपज्जन्ते, मनमा उत्पन्न नहुँदा, होइन, त्यो तीनवटा स्कन्धहरू मनमा उत्पन्न नहुँदा उप्पज्जितुं, त्यो मन चाहिँ के त न सक्कोन्ति, सरी, न उप्पज्जितुं, सरी, उप्पज्जितुं उत्पन्न हुन, उत्पन्न हुन, त्यो मन उत्पन्न हुन न सक्कुन्ति सक्दैन। अथवा त्यो तीनवटा स्कन्धहरू चाहिँ, हैन, मनमा उत्पन्न नहुँदा अथवा नभएमा मन चाहिँ के त उत्पन्न हुन सक्दैन रे। मनो पन एकच्चेसु चेतसिकेसु अनुपज्जन्तेसुपि उप्पज्जति एव भन्नाले मन चाहिँ, हैन, मनो पन मन चाहिँ एकच्चेसु चेतसिकेसु अनुपज्जन्तेसुपि भन्नाले कुनै कुनै चैतसिकहरू, हैन, चैतसिक हामीले पढ्यौँ, तपाईँहरूले पढ्नु भइसक्यो होला, 52 वटा छ नि, हैन। 52 वटा चैतसिकहरूमध्ये कुनै कुनै चैतसिकहरू उत्पन्न नभए तापनि मन चाहिँ उत्पन्न हुन सकिन्छ है, हैन। स्कन्ध अथवा वेदना, संज्ञा, संस्कार बिना मन चाहिँ उत्पन्न हुन सकिँदैन। तर मन उत्पन्न हुँदाखेरि चाहिँ कुनै कुनै चैतसिक बिना चाहिँ मन उत्पन्न हुन सकिन्छ है। अधिपतिवशेन पन मनो सेट्ठो एतेसंति मनो सेट्ठो रे, तेसं तिनीहरूका मनो सेट्ठो भनेर भन्यो। अधिपतिवशेन अधिपति अनुसार चाहिँ जुन अरू अरू धर्महरूलाई चित्त, सरी, चित्त अनि यो चैतसिकहरूमा चाहिँ चित्तले चाहिँ यो चैतसिकहरूलाई चाहिँ अनुकूल राख्ने भएको हुनाले अथवा अधिपति जमाउने भएको हुनाले चाहिँ के त यो मनलाई चाहिँ श्रेष्ठ हो भनेर भनिएको रे। यथा हि चोरादीनां चोरजेट्ठकादयो अधिपतिनो सेट्ठा। के त जसरी चोर जेट्ठकादयो, चोरादीनां चोर आदिहरूमध्ये चोर जेट्ठकादयो चोरका नायकले चाहिँ के त अधिपतिनो अधिपतिलाई सेट्ठा श्रेष्ठ भनिन्छ। जस्तै चोरहरूको ग्याङमा पनि, समूहमा पनि चोरका ज्येष्ठलाई चाहिँ के भन्छ, चोरको के भन्छ, मुखियाले त्यो चोरको समूहलाई, हैन, अनुकूल राख्ने जस्तै यो वेदना, संज्ञा, संस्कार र विज्ञानमा पनि के त यो मन अथवा यो विज्ञानले चाहिँ अनुकूल वेदना, संज्ञा, संस्कारहरूलाई चाहिँ अनुकूल बनाउने अथवा अधिपति, आफ्नो अधिपतित्व जमाउने हुनाले चाहिँ मनलाई चाहिँ श्रेष्ठ हो भनेर भनिएको। त्यस्तै गरेर तथा तेसम्पि मनो अधिपति मनो व सेट्ठा, हैन, त्यसरी नै ती स्कन्धहरूका मन अधिपति भएकोले मन श्रेष्ठ हो भनेर भन्यो। यथा पन दारु आदिहि निप्फन्नानि तानि तानि भण्डानि तेपि मनतो निप्फन्नत्ता मनोमया नाम। यथा भनेको जसरी, हैन, दारु भनेको चाहिँ काठ हो है, दारु आदिहि, हैन, काठ आदिद्वारा निप्फन्नानि उत्पन्न भएको, हैन, आदिद्वारा बनाएको अथवा उत्पन्न भएको तानि तानि भण्डानि ती ती सामानहरू, हैन, भाँडाकुँडाहरू दारुमयादीनि नाम होन्ति, दारुमय भन्ने नाम दिइन्छ अथवा दारुमय भनेर भनिन्छ। काठबाट बनेको कुनै चिजलाई, ती ती भाँडाकुँडा कुराहरूलाई, हैन, काठमय अथवा दारुमय भनेर भनिन्छ। त्यसरी नै तथापि त्यसरी नै तेपि मनतो निप्फन्नत्ता त्यसरी नै मनबाट उत्पन्न भएको मनोमया, मनोमया भनेर भनिन्छ। यहाँसम्म बुझ्नुभयो? ल हुन्छ, आज चाहिँ अलिक धेरै टाइम गयो जस्तो है, अलिक थोरै गर्दाखेरि पनि। तर यसलाई चाहिँ अलिकति अझै बुझ्न प्रयास गर्नु है। अझ यसमा चाहिँ अझ केही नबुझेको अथवा केही कन्फ्युज भएको छ भने चाहिँ हैन सोध्नु होला आज, किनकि अब धेरै समय पनि छैन, तपाईँहरूको अब अर्को क्लास होला यसपछि।
अनि यो ट्रान्सलेसन गर्ने बेलामा हामीले यो जस्तो छ त्यस्तै हुबहु नै लेख्नुपर्ने हो भन्ने।
अब त्यो चेक गर्नेको हातमा पर्छ नि हैन, कतिको मार्क्स दिने भनेर। अब सामान्य मोटामोटीमा तपाईँहरूले यो अब एउटा हामीले पनि पहिला पहिला राम्रो
रोकेर आयो, के आवाज सुनेन।
त्यो बुझ्ने बुझ्ने शब्दहरूलाई लिएर चाहिँ अनि तपाईँ
भन्टे केही सुनेन।
के गर्न सक्नुहुन्छ भने अलिक दिमाग लगाएर चाहिँ लेख्न सक्नुहुन्छ कि है। अब ठ्याक्क हुबहु नै चाहिँदैन, जे होस् त्यो पालीको अर्थ आउने गरिकन तपाईँ अनुवाद गर्न सक्नुभयो भने चाहिँ हुन्छ, हुबहु नै चाहिँदैन। मैले यहाँ तपाईँहरूलाई यसरी भनिराख्दाखेरि पनि यो तल तपाईँहरूलाई देखाइरहँदा तापनि मैले हुबहु यो ट्रान्सलेट गरिएको छैन। यहाँको यहाँ अनुसार मैले प्राय यो पाली शब्दमा कसरी आउँछ त्यसरी नै ट्रान्सलेट गर्न चाहिँ मैले हैन ट्रान्सलेट गर्दै चाहिँ यहाँ तपाईँहरूलाई पढाउँदैछु। अब यहाँ तल अर्थ हेर्दाखेरि अलिकति फरक हिसाबले पनि अर्थ आएको छ है, तर अर्थमा चाहिँ त्यसो केही बाधा छैन। अब त्यो शब्दहरूमा मात्रै अलिक फरक शब्दहरू चयन गरेको छु मैले है। त्यस्तै तपाईँहरूले जाँचमा लेख्दाखेरि पनि हुबहु नै चाहिने भन्ने छैन, जे होस् अर्थ चाहिँ आउनु पर्यो।
भन्टे अनि यो ट्रान्सलेसन एक प्याराग्राफ त्यो दुईटा हाम्रो यो दुईटा के भन्छ यो मट्टकुण्डली र अगाडिकोबाट अहिले पढिरहेकोबाट जुनैबाट पनि दिन सक्ने हो कि त्यसमा हामीलाई गुरुमाले भन्नुभएको त हिजो क्लासमा यो एक्जाम ग्रिडको बारेमा कुरा हुँदाखेरि चाहिँ यो धम्मपद अट्ठकथाबाट विश्लेषणात्मक, विवरणात्मक र व्याख्यात्मक एउटा आउँछ 10 मार्क्सको, अनि अनुवाद चाहिँ दुईटा आउँछ भनेर भन्नुभएको छ, 8 मार्क्सको दुईटा भन्नुभएको छ। अनि यसमा हामीले यो व्याख्यात्मकमा चाहिँ त्यो कसरी एन्सर गर्ने होला भन्ने हो?
प्रश्न नै हेर्नुपर्छ होला। अब यहाँ हेर्नु, यो आज जुन चाहिँ तपाईँहरूले यो गाथा पढ्नु भएको छ नि होइन, यो गाथाको यो के भन्छ शब्द शब्दको यो व्याख्या विश्लेषण गरेको छ नि त यो।
हजुर।
है, त्यसकारण मैले तपाईँहरूलाई यो आज होइन धेरै नपढाइकन यसमा जोड दिइरहेको हो कि होइन। यो हाम्रो यो जाँचको लागि मात्र होइन कि अगाडि फर्दर स्टडिजहरूको लागि पनि अभिधर्म नै होस्, सूत्रहरू नै किन नहोस्, पछि होइन धम्मपद नै किन नहोस्, हरेक होइन यो पालीसँग रिलेटेड अथवा बुद्धिस्ट शिक्षासँग रिलेटेडसँग जोड्न आइन्छ यिनीहरू है। त्यसकारण चाहिँ मैले आज यसमा चाहिँ अलिकति टाइम पनि लिएँ। त्यसकारण यहाँ यो हेर्नुभयो भने यो पुरै व्याख्या नै हो कि विश्लेषण नै हो। अब त्यसरी सोधिराख्नुको छ भने अब व्याख्या विश्लेषणको लागि विशेष मैले सोच्ने अनुसार चाहिँ किन तर यो नम्बर 1 गाथाको नम्बर अथवा नम्बर 2 गाथाको आउने तपाईँहरूले दुईवटा मात्रै छ नि होइन। विशेषले विश्लेषण गर्नै पर्ने ठाउँ भनेको यो गाथाहरूको अर्थ हो है। त्यसकारण यो गाथा दुईटाको अर्थ चाहिँ राम्ररी हेरेर। हजुर।
10 नम्बरको क्वेसनमा त अनि हामीले गाथा दुईवटाको व्याख्या गर्ने बेलामा त्यो कसरी व्याख्या गर्ने होला?
प्रश्न नै हेर्नुपर्छ। मैले त खास अहिले ठ्याक्क भन्न सकिँदिनँ होइन। अब फर्स्ट पार्ट तपाईँहरूले त्यो ब्याक पेपरहरू हेर्नु भएको छ पहिलाको?
पहिलाको क्वेसन छन् त
पास पेपर।
त्यो अब यसपालि पुरै ग्रिड नै चेन्ज भएको भएर पहिलाकोसँग मिल्छ कि मिल्दैन?
ए, तपाईँले त्यसरी विश्लेषण गर्दाखेरि अब पाली शब्दहरू त लेखिराख्नु पर्दैन होला अब होइन?
हाम्रो यो उसको चाहिँ 80 सालकोमा चाहिँ धम्मपद अट्ठकथाको निम्न पाली छेद नेपालीमा अनुवाद गर्नुहोस् भनेर आइरहेछ, एक प्याराग्राफ आइरहेछ यो सावत्थियं किल महासुवण्णो नाम कुटुम्बिको अहोसि भनेर।
हजुर।
अनि यसलाई चाहिँ हामीले अब नेपालीमा मात्रै ट्रान्सलेसन गर्ने भयो। यो चाहिँ कति मार्क्सको भने यो 10 मार्क्सकै आइरहेछ होला।
ए, अनि त्यसमा विश्लेषणको आएको छैन?
यसमा अब विश्लेषणको हाम्रो अब यसपालि चेन्ज भएको भएर चाहिँ छैन जस्तो लाग्यो भन्ते।
ए, अब कसले प्रश्न बनाउँछ भनेर पनि मैले चाहिँ थाहा छैन है।
यसमा चाहिँ यस्तै भनिरहेको छ, धम्मपद अट्ठकथाको निम्न पालि छेद नेपालीमा अनुवाद गर्नुहोस् भनेर भनिरहेछ। त्यति मात्रै भनिरहेछ। अनि यो 10 नम्बरको होला भन्ते।
भन्ते, यो 10 मार्क्समा जुन 82 सालमा एउटा धम्मपद अट्ठकथाको निम्न पालि छेद नेपालीमा अनुवाद गर्नुहोस् भनेर, भन्ते अहं मल्लकाले पव्वजितो गन्धधूरं पुरेतु भन्ने एउटा पालि दिनुभएछ। अनि त्यसको अनुवाद भनेर 10 मार्क्स राख्नुभएको छ।
हजुर, त्यति मात्रै आइरहेछ हो, 10 मार्क्सको मात्रै?
हजुर, 10
पहिला त्यसरी नै आइरहेछ भन्ते, पहिलाकोमा त।
ए,
पहिला होइन, 82 सालको। अनि उत्तर लेख्नुहोस् भनेर।
एकछिन म बिचमा बोलेँ है त।
हस्।
दिदीहरू, अब यो के छ भन्दाखेरि अहिले यसपालि नयाँ मोडल आयो छ, होइन? अब यो नयाँ मोडलमा चाहिँ तपाईँहरूले जस्तै अब विश्लेषणात्मक भन्नाले कस्तो भन्दाखेरि, जस्तै अब भन्तेज्यूले अहिले यो पढाइराख्नु भएको गाथाहरू दिएर त्यसको चाहिँ व्याख्या गर्ने क्वेसनहरू त्यस्तो चाहिँ आउने होला जस्तो लाग्यो मलाई, होइन? अनि अनुवाद गर्ने चाहिँ छुट्टै, जस्तै पहिलाको स्ट्रक्चर चाहिँ पहिलाको चाहिँ अनुवादको पनि आउँछ, होइन? अनि आएर यो विश्लेषणात्मकमा चाहिँ जस्तै अब यो गाथा दिएपछि तपाईँहरूले यो आफ्नो अब जस्तै व्यवहारिक कुराहरूलाई पनि अलिअलि राखेर अनि यो कथावस्तुलाई पनि राखेर अलि विश्लेषण गर्नुपर्ने हुन्छ क्या। त्यो चाहिँ जस्तै अब 10 नम्बरको क्वेसन आउने हुन्छ नि अब।
हजुर।
त्यसमा चाहिँ अब मान्छेको व्यवहारिक पक्षहरूलाई लिएर अनि यो हाम्रो कोर्सको कथालाई पनि तपाईँहरूले समेटेर अब क्वेसन कस्तो आउँछ, होइन, अब मोडल क्वेसन पनि पछि तपाईँहरूलाई देखाउँछ, आउँछ। त्यो अनुसार चाहिँ यसपालि चाहिँ अब विश्लेषणात्मक भनेपछि के बुझ्नुहोस् भने गाथाको पनि विश्लेषण गर्नु पर्यो, अनि आएर चाहिँ हामीले व्यवहारिक पक्षलाई पनि अलिअलि राखेर गर्ने क्वेसन चाहिँ आउला जस्तो लाग्छ है। त्यही भएर विश्लेषणात्मकमा चाहिँ त्यसरी सोचिराख्नुहोस्, यसलाई व्याख्यात्मक रूपमा पनि लेख्नु पर्यो, अनि व्यवहारिक कुराहरू पनि गाँसेर, अब कहिलेकाहीँ तपाईँहरूको विचार पनि सोध्न सक्छ व्यवहारिक कुरालाई लिएर, होइन? अनि कथावस्तुलाई पनि आधार बनाएर क्वेसन मलाई लाग्छ अस्ति गुरुमाले हामीलाई यो ग्रेडको कक्षा लिनुभए अनुसार चाहिँ त्यस्तो बन्ला जस्तो लागेको छ मलाई। त्यही भएर पुरानो पनि प्र्याक्टिस गर्नुहोस्, अनि विश्लेषणात्मकलाई चाहिँ कथालाई पनि राम्रोसँग विश्लेषण गर्ने उपायहरू अनि व्यवहारिक पक्षहरू, जस्तै अब हाम्रो अब यो समाजमा देखिराखेको कुराहरूलाई पनि आधार कुराहरू राखेर विश्लेषण गर्ने क्वेसन जस्तो लाग्छ है। त्यति चाहिँ जानकारी दिन चाहन्छु।
धम्मपदमा त विवरणात्मक र व्याख्यात्मक मात्रै भन्नुभएको छ, विश्लेषणात्मक छैन।
विश्लेषणात्मक छैन भने चाहिँ विवरणात्मक भनेपछि त्यो कथा वस्तुहरू दिने कुराहरू सोध्छ होला है।
हस्।
अलि लङ टर्मले आफ्नो पनि विचार रहोस् भनेर यो कोर्स फेरिएको हो कि मोडल चाहिँ। किन भन्दाखेरि पहिलाको उत्तर दिने बेलामा चाहिँ यसरी गर्ने भन्ने आधारहरू कमै हुन्छ। ल, अब अहिले सबैलाई यति जानकारी गराएँ अनि श्रद्धेय भन्तेज्यूलाई पनि सादर आभार प्रकट गर्दै अब यो हाम्रो
वन्दना भन्ते।
भन्ते वन्दना।
अहिलेलाई बन्द गरौँ। अनि आएर चाहिँ अहिले अरियानी गुरुमां जो आइसक्नु भएको छ, उहाँलाई सादर वन्दना सहित कक्षा सुरु गर्नुहुनलाई म सादर प्रार्थना चाहन्छु। उहाँलाई म यो चाहिँ म लाइभ गर्छु।
ल, हुन्छ, हामी त्यसै अर्को हप्ता भेटौँ।
भन्ते वन्दना।
सादर वन्दना सहित कृतज्ञता।
साधु, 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 वन्दना।